ल गुरु, आज के छ भन्नु?
गजुर माथि ठिक हुन्थ्यो, माथि टुप्पैमा।
ल भन्नुहोस् त के।
नमस्ते छाचालो टसितले फ्याफुल्ला। आज हामी यो माघको 18 गतेको दिन यो टासिछोलिङ बौद्ध गुम्बा के अरे जुन चाहिँ माइधार अवस्थित झापामा यो गुम्बा निर्माण कार्य हुँदैछ र गुम्बाको नि अहिले टप मा माथि गजुरको कामहरू भइराखेको छ र गजुरको ढलाइ चाहिँ आज श्रमदान मार्फत चाहिँ एकदमै धेरै जुझारु युवाहरूको उपस्थितिमा गुम्बाको ढलाइ हुँदैछ। र जुन चाहिँ यो ढलाइ चाहिँ अब हाम्रो अन्तिम ढलाइ हो, त्यस पछाडि अरू फिनिसिङ र विभिन्न रेलिङ, यसको डेकोरेसन, ब्युटिफिकेसनको कामहरू त बाँकी रहने नै भयो। र अहिले चाहिँ विशेष गरेर यो ढलाइको काम गर्दैछौँ। यो अप्ठ्यारो अनि चुनौती पनि छ। चुनौतीको बावजुद पनि हाम्रो साथीहरू, भाइहरू सबैजना लागिराख्नु भएको छ र यो अलिकति मिस्टेक भयो भने ज्यानको पनि जोखिम छ अनि फेरि भोलि सम्भवतः पानीहरू लिकेज हुन्छ भन्ने यसलाई चुनौती छ। दुइटै प्रकारको चुनौतीलाई समाधान गर्दै पनि हामीले काम सुसम्पन्न गर्नै छ। यहाँ तल देखाउनुहोस्, यो हाम्रो यसको चाहिँ 6 इन्चको लेयर छ, 6 इन्ची नै हाइट हुन्छ र माथिसम्म नै 6 इन्ची नै मोटाइ ढलाइ छ हाम्रो। र यो सम्भवतः आजसम्मको एक्सपिरियन्समा कहिले पनि यो पानीहरू चुहेको चाहिँ छैन र यहाँ पनि चुँदैन भन्ने मैले आशा राखेको छु। र माल एकदम राम्रो केमिकल सबै कुराहरू मिलाएर गरिरहेको छौँ र सबै धर्मावलम्बीहरू, धर्म अनुरागीहरू, आमा बुवा, दाजुभाइहरू यस टासिछोलिङ बौद्ध गुम्बामा निरन्तर काम भइरहेको छ। तपाईँहरू पनि उपस्थिति भएर यो पुण्य लाभ गरिदिनको लागि र साथ सहयोग, सपोर्ट, आर्थिक सहयोग, श्रमबाट सहयोग, आफ्नो आफ्नो जे छ तपाईँहरूले त्यही प्रकारले सहयोग गरेर साथ सपोर्ट गरेर पुण्य लाभ गरिदिनको लागि अनुरोध गर्दछु।
हस्, धन्यवाद।
हस्, thank you.
ल आजदेखि हाम्रो गजुरको ढलाइ हुँदैछ। आजदेखि गजुरको ढलाइ हुँदैछ। धमाधम सबै पालिकाबाट मिलेर गजुर ढलाइ हुँदैछ। आजको गजुरको ढलाइ हुँदैछ है धमाधम। माथिको टपको गजुर बस्ने भागको आज ढलाइ छ। श्रमदाताहरू मिलेर ढलाइमा व्यस्त भएको अवस्था छ। आजको हाम्रो गजुर बस्ने भागको ढलाइ हुँदैछ। त्यसले गर्दा सबै यहाँ मिलेर गर्दै गरेको अवस्था। भान्जा, ल है ल भान्जा, आज गजुर बस्ने भागको जय श्रमदान है।
के हुन्छ?
आज गजुर बस्ने भागको ढलाइ छ।
हेलमेट दिने होला तलतिर मामा, के पो चाहिने भयो। गुम्बाको गजुरमा पनि भाग्यले पाएको मामा यहाँ गजुरमा चढ्नु चाहिँ मिल्दैन सम्झ्यो फेरि यस्तो बेलामा।
हेलो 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 दाजु, दाजु।
ढलाइ हुँदैछ कि
ल है, आज गजुर राख्ने ठाउँको आज अन्तिम ढलाइ हो टपको। त्यसले सबैजना श्रमदानमा खटिएको देखिन्छ यहाँ हाम्रो विवेक भान्जा।
हामी आज 3 बजी चाहिँ फाइनल हान्ने मामा। ए ल ल, झन्डै झन्डै भुलेछ मामा यहाँ। आमा तल त हेर्ने त हो साथीहरूको पावर बढेको।
भाइ अलिकति जाऊ त अलिक। ल ल ल ल है, श्रमदान चल।
सजलो सजलो सजलो।
मामा छ्याजलो। ल आज हामी यहाँ एकदमै धमाधम व्यस्त हुँदैछ।
ल ल, आजको श्रमदानमा खानपिनको व्यवस्था पनि हाम्रो भान्जा बहिनी
नमस्कार। दही हो यो
भतिजनीहरू सबै। ल ल ल, आउँछ आउँछ, ल ल ए ल,
टक्क आउँछ मामाले भरे टक्क मिलाएर
उता उता उता। ल, आजको श्रमदानमा ल भान्जाले तरकारी ल्याएको हो त्यो।
हो मामा
ओहो, ल ल ल, मेरो हाम्रो छोरी उसले भटाभट गरिरहेको छ यता।
यो चाहिँ बिग्रेको हो कि के भएको?
सजलो।
फोटेको गफ गरेर बस्नुभन्दा
हजुर, भाउजू बिर्को चाहिँ नफाल्नु है, बिर्को। अँ अँ ल, यहाँ हाम्रो बहिनी ज्वाइँ पनि हुनुहुँदैछ। पुरा कटिङ हुँदै गरेको अवस्था छ। कोही बेला आयो, कोही बेला आयो, भर्खर आयो। खानपिनमा धमाधम हुँदैछ।
एकदम स्वतस्फूर्त कडा खटाइ भइरहेको छ।
सानो होइन, अनि धनियाँ आदि ट्याक्कै त्यसमा मिसाउने आदि
ल, हाम्रो समिति सल्लाहकार अध्यक्ष, निर्माण
हजुर नमस्कार। हजुर
नमस्कार हजुर। आजको हाम्रो यो श्रमदानमा, सबैतिरबाट आइदिनु भएको छ।
अध्यक्ष।
आज हाम्रो यो गुम्बाको गजुर ढलाइ हुँदैछ र भोलिको दिनमा पनि हामीले यस्तै श्रमदानको अपेक्षा राखेको छौँ। छ्याछल्लो हजुर सबैजना हामीले भने जत्तिकै आज श्रमदान गर्ने साथीहरू तमु परिवारहरू भेला भएको छौँ र यस्तै एकता हाम्रो यो गुम्बा नबन्नु सदाभर हाम्रो एकता यस्तै एकजुट भएर बसोस् भन्ने गर्छु।
ए नमस्कार।
धन्यवाद।
हजुर छ्याजलो हजुर सबैजना नमस्ते। अब यहाँ सबैजना चाहिँ अब आज एकदमै खुसी छौँ हामीहरू। यहाँ आज धेरै मान्छेहरू श्रमदानको लागि
कप कति आइदियो मन?
कप
गजुर राख्ने एउटा छाना, हाम्रो प्यागोडा शैलीको छाना माथि चाहिँ गजुर राख्ने हो। यो छानो आज ढलाइ छ। त्यसको लागि धेरै अब गाह्रो काम पनि छ।
250
त्यसको लागि धेरै मान्छे आउनुभएको छ श्रमदान गर्ने महानुभावहरू।
गएको र पनिरको
र अब यहाँ यो चाहिँ अब गुम्बा अहिले यतिकोसम्म पुग्नुको कारण चाहिँ सबैजनाको सहयोग भएको छ। बौद्ध धर्मप्रति आस्था विश्वास राख्ने गुरुङ अरू अन्य जातिहरूले पनि सहयोग गर्नुभएको छ। त्यस्तै गरेर चाहिँ हाम्रो गुरुङहरू त यहाँ नेपालमा मात्रै होइन, विदेशतिर Malaysia, Saudi, Qatar, Dubai, Kuwait धेरै खाडी मुलुकबाट पनि सहयोग आएको छ। त्यस्तै गरेर चाहिँ अब युरोप कन्ट्रीतिर भयो, अमेरिका भयो, अस्ट्रेलिया भयो, क्यानाडा भयो, बेल्जियम, सबैतिरबाट अरू देशहरू ठुल्ठुलो देशहरू पनि सहयोग भएको छ। अब यस्तै यहाँहरूको सहयोग भयो भनेदेखि अझै अब हाम्रो धेरै काम बाँकी छ। अहिले चाहिँ अब हाम्रो माथि छानो गजुर राख्ने छानो चाहिँ अब आज पुरा हुँदैछ, तर यो चाहिँ झन्डै झन्डै अब 70% चाहिँ पुरा हुन्छ। त्यहाँदेखि उता चाहिँ फेरि अब धेरै छ, हाम्रो कलात्मक शैलीहरू चाहिँ धेरै छ। यसमा हामीले अझै हामीलाई झन्डै झन्डै 70-80 लाख जतिको चाहिँ अझै आवश्यक पर्छ। यहाँहरूको चाहिँ सधैँ सधैँ माया गर्नुहुनेछ, तन मन धन दिएर चाहिँ अब यहाँहरूले अवश्य पुरा गर्नुहुनेछ। हामीले सहयोगको अपेक्षा राखेका छौँ दानवीर दाताहरूसँग। यति भन्दै यहाँहरूसँग फेरि सहयोगको अपेक्षा राख्दै यहाँहरूलाई विनम्र अनुरोध गर्दछु र यहाँहरूको साथ सहयोग पाएँ भनेदेखि अवश्य हाम्रो यो गुम्बा चाहिँ एकदमै गुम्बा चाहिँ अब धर्म संस्कार संस्कृतिको लागि, हाम्रो गुरुङको पहिचानको लागि अवश्य अब हाम्रो चाहिँ यहाँ यो खडा हुनेछ। यो चाहिँ हाम्रो एकदमै यो पूर्व पश्चिम मार्ग के अरे लोकमार्ग यो एसियन हाइवेको छेउमा भएको र पवित्र धाम अब कन्काई नदी पनि भएकोले र एकदमै यहाँ के अरे हाम्रो भक्तजनहरू पनि धेरै आउने भएकोले यहाँ एकदम पाएक पर्ने ठाउँ सबैको अस्तित्व र पहिचानको लागि पनि हामीले जोड गरिरहेका छौँ। यहाँहरू सबैको पनि सहयोगको अपेक्षा राख्दै बिदा हुन चाहन्छु। छ्याजलो नमस्ते, जय बुद्ध।
म यस गुम्बाको उपाध्यक्ष, यो नवनिर्मित भवनको चाहिँ निर्माणाध्यक्ष। यो गुम्बालाई हामीले सोच चाहिँ यस्तो बनाएको छौँ कि पूर्वाञ्चलकै नमुना गुम्बा बनाउने विचार गरेर हामीले यो एसियन हाइवेमा चाहिँ हाइवेले टच खाएको, दिनमा लाखौँ मान्छेले दर्शन गर्ने ठाउँ र एक पर्यटक क्षेत्र पनि भएकोले गर्दाखेरि हाम्रो अहिले अध्यक्षज्यूले भने जस्तै गरेर जति पनि यस गुम्बालाई सहयोग गर्ने दाताहरूलाई र हजुरहरूकै दान धर्मले सहयोगले हामीले यहाँसम्म पुगेको छौँ। र अब यस गुम्बालाई अझै पनि हामीले यस गुम्बाको अब हाम्रो बौद्धिक धर्म र बौद्ध संस्कार अनुसारले यसको रङ रोगन बुट्टाहरूमा झन्डै अब 1 करोड जति रुपियाँ जम्मा हुँदाखेरि चाहिँ हाम्रो पूर्वाञ्चलकै नमुना गुम्बा बनाउने हाम्रो लक्ष्य लिएको छौँ। त्यसमा हामी समिति मात्र नभएर सम्पूर्ण गुरुङहरू र अन्य जातिहरूले पनि हामीलाई सहयोग गरेको छ। उहाँहरूलाई हामी भित्रै मनबाट र भगवान् बुद्धले सधैँभरि उहाँहरूलाई यस्तै दान गर्ने मनसाय पलाइरहोस् भन्ने आशा गर्दै यो गुम्बा हामीले यहाँदेखि लिएर 82-83 सालसम्ममा हामी क्लियर गरेर यहाँ स्थापना गर्ने हाम्रो मनसाय भएको छ र त्यसमा हजुरहरू सम्पूर्णको सहयोग छ हामीलाई। एकदम हजुरहरूको साथ र सहयोगले गर्दाखेरि हामीले यस गुम्बालाई हाम्रा छोरा नाति पनाति फनाति जनातिसम्मको लागि हामीले इतिहास गुम्बाको लागि रचना गर्दैछौँ। हजुरहरूको ठुलो अपेक्षाले हामीले यहाँसम्म पुगेको छौँ। अझै पनि आउने दिनहरूमा यस्तो हामीले जहाँ जहाँ जे जे सोचेको छौँ भगवान् बुद्धले त्यस्तै पुर्याइदिइरहेको छ र समितिमा पनि हामी एकता भएर बढेर अगाडि बढेका छौँ। धन्यवाद। छेर्सल्लो।
ल।